कार्यक्रम सन्दर्भ विशेष।
नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयको समीक्षा, सरोकारवालाहरूको जवाफ, सन्दर्भ कला होस् राजनीतिक समेट्दै सम्पूर्ण सामाजिक गतिविधि भन्ने स्लोगनका साथ कार्यक्रम सन्दर्भ विशेष मात्र सूर्योदय टेलिभिजनबाट हरेक साताको आइतबार र बुधबार साँझ 6 र पुनः प्रसारण सोमबार र बिहिबार बिहान 9 बजे प्रसारण हुने गरेको छ। यो कार्यक्रममा केही सातादेखि हामी झापाको मेचीनगर नगरपालिका वडा नम्बर 6 काँकरभिट्टामा प्रधान कार्यालय रहेको महिला जनचेतना केन्द्र मेचीनगरको बाल विवाह तथा कम उमेरमा हुने विवाहको न्यूनीकरण परियोजनाको वरिपरि रहेर कुराकानी गर्दै आएका छौँ। हाम्रो कानुनले 20 वर्ष नपुगी विवाह गर्ने र गराउनेलाई दण्ड र सजाय तोकेको छ र विवाह बदर हुने भनिएको छ। यस्तो कार्य गर्ने गराउनेलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना नेपालको संविधानले तोकेको छ। हाम्रो संस्कृति, परम्परा, मूल्य, मान्यता, क्षेत्र, जात, जाति र धर्मका आधार हेर्ने हो भने विवाह फरक फरक किसिमले गरिन्छ, तर यसको मूल मर्म एउटै हो। आजको बसाइमा म महिला जनचेतना केन्द्रद्वारा प्रायोजित कार्यक्रममा यसैको सेरोफेरोमा कुराकानी गर्नेछु। महिला जनचेतना केन्द्रले सन् 2019 देखि बालविवाह न्यूनीकरणका लागि काम गर्दै आएको छ र बालविवाह भन्नाले कुनै पनि राष्ट्रको कानुनमा विवाह गर्न उपयुक्त भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बुझाउँछ। सामान्यतः 18 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई हामी बालविवाह भन्छौँ। विभिन्न देशमा विवाह गर्ने योग्य उमेर भने आफ्नै कानुनी रूपमा निर्धारित गरिएको छ। नेपालको कानुन अनुसार बाल बालिका दुवैको लागि 20 वर्ष पुगिसकेपछि विवाह गर्न उपयुक्त उमेर भनी लेखिएको छ। मुलुकी अपराध संहिता 2074 अनुसार बाल विवाह गर्दा कुनै कानुनी सजाय स्पष्ट छ। उमेर 20 वर्ष नपुगी कसैले विवाह गरे वा गराएमा विवाह स्वतः बदर हुनेछ। साथै कसुर गर्ने जो कोही व्यक्तिलाई 3 वर्ष कैद र 30,000 सम्म जरिवाना हुने कानुनी व्यवस्था छ। विवाह गर्ने उमेर विवाह गराउने व्यक्तिको महिला र पुरुष दुवैको 20 वर्ष हद म्याद हो भने बाल विवाह भएको थाहा पाएको मितिले 3 महिनासम्म बाल विवाहको उजुर दिन सकिने कानुनी व्यवस्था छ। बालबालिका सम्बन्धी ऐन 2075 को उपदफा 66(2) अडमा बालबालिकासँग बिहा गर्नु गराउनु बालबालिका विरुद्धको कसुर मानिएको छ र दफा 67 अनुसार त्यस कसुर गरेको ठहरेका व्यक्तिहरूले 10 वर्षसम्म बालबालिकासँग सम्बन्धित सार्वजनिक तथा निजी क्षेत्रमा काम गर्न, मनोनित हुन वा निर्वाचन हुन पाउँदैनन्। विवाह गर्नु प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो, तर कम उमेरमा बिहा गर्नु गराउनु जीवन र लक्ष्यको बर्बादी गर्नुपर्ने हो। त्यसैले हामी सबै बालबालिकाले आफ्नो जीवनको लक्ष्य निर्धारण गरौँ, लक्ष्य अनुरूप अघि बढौँ र उमेर पुगेपछि मात्र विवाह गरौँ। कुनै पनि बालबालिकालाई बालविवाह, हिंसा, यौन शोषण, दुर्व्यवहार, श्रम शोषण, दुर्घटना, ओसार पसार, अपहरण, जोखिम र भएमा कानुनी मनोसामाजिक सहयोग चाहिएमा नेपाल सरकारको बाल हेल्पलाइन 1098 1098 वा नेपाल प्रहरीको नम्बर 100 मा फोन गर्न सकिने स्पष्ट भनेको छ। आजको कुराकानी र संवादका लागि प्रहरी सहायक निरीक्षक साजना प्रसाई आज हामीसँग हुनुहुन्छ। उहाँ जिल्ला प्रहरी कार्यालय झापाको महिला बालबालिका शाखामा कार्यरत हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथिलाई।
कार्यक्रम सन्दर्भ विशेष।
सबैभन्दा पहिला म कार्यक्रममा यहाँलाई यो समय जुन यहाँले दिनुभएको छ, मैले तपाईँलाई कार्यक्रमको लागि निमन्त्रणा गरेँ, हाम्रो निम्तोलाई यहाँले स्वीकार दिनुभएको छ। यो समयका लागि सबैभन्दा म हार्दिक आभार प्रकट गर्छु। पहिला तपाईँसँग आभारी छु।
नमस्कार, धन्यवाद लक्ष्मीजी कार्यक्रममा बोलाइदिनु भएकोमा।
असब आज मैले अघि कार्यक्रमको पृष्ठभूमिमा थुप्रै कुरा उठाइसकेको छु। आजको यो हाम्रो बसाइ कमसेकम एउटा कार्यक्रममा मात्रै सीमित नरहेर एउटा चाहिँ यसले एउटा पोजिटिभ मेसेज जाओस् भन्ने मेरो चाहना हो र हामी आजको यो बसाइको केन्द्रित चाहिँ खास गरी झापामा बालविवाहको अवस्था, कानुनी जटिलताहरू, र अहिले तपाईँहरूले भोगिरहेको पीडाको बारेमा कुरा गर्छु। सबैभन्दा पहिला तपाईँ थुप्रो भयो झापामा बस्नुहुन्छ, जिल्ला प्रहरी कार्यालय झापाको महिला तथा बालबालिका सेलमा को प्रमुख हुनुहुन्छ, असाब हुनुहुन्छ। समग्र रूपमा तपाईँको अध्ययनले के देखाउँछ, झापामा बाल विवाहको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ? तपाईँको अध्ययनले के देखाउँछ?
झापामा बालविवाहको अवस्था चाहिँ अहिले भन्दा एक दुई वर्ष अगाडि चाहिँ कता कता भइरहेको देखिन्थ्यो। एक दुईवटा हामीले पनि थाहा पाएर त्यहाँनिर जानकारी पाएअनुसार हामी बिहाको अघिल्लो दिन हामी त्यो ठाउँमा पुग्यौँ। पुग्दाखेरि त्यो बिहा रोकेर नगर्ने पछि
भनेको त्यो खबर आउँथ्यो यहाँ बाल विवाह हुँदैछ भनेर कसैले खबर गर्थ्यो तपाईँहरूलाई?
खबर गरेर अनि हामी गयौँ। जस्तै उता चन्द्रगढी धनुषमोड नजिकै पुलिस जिल्ला प्रहरी कार्यालयदेखि नजिकैको भएकोले हामी बिहाको अघिल्लो दिन गयौँ। तर बाबुआमाको सल्लाहले गर्न आँटेको भन्दा पनि उनीहरू दुईजनाको मन परापर भाग्न आँट्दाखेरि चाहिँ घरबाट बिहा गरिदिन आँट्नु भएको रहेछ।
यस।
उहाँहरूलाई अनि हामीले बोलाएर गर्दाखेरि उमेर पुगेर पर्खिने, 2 वर्ष पर्खेपछि बिहा गर्ने भन्दा अभिभावकहरूको मन्जुरीमा बिहा भएन। पछि गएर उहाँहरू सल्लाहले नै मान्नुभयो र केटाकेटीले पनि मान्नुभयो। र अहिलेसम्म चाहिँ हाम्रो यो आभामा बालविवाह भनेर निवेदन परेको छैन। योभन्दा
भनेको यसको मतलब जिल्लामा बाल विवाह नै हुँदैन भन्ने त होइन होला।
होइन, त्यो चाहिँ होइन त। जस्तै तल्लो भेग छ नि, जुन अब अलिकति दक्षिणी भेग शिक्षाको अलिकति चेतनाको कमी, अभिभावकहरूले चाहिँ अब उनीहरूको कस्तो रहेछ भने जस्तै मुस्लिम समुदाय
दक्षिणी क्षेत्रतिर। ओके, हो, चेतनाको कमी होस्, गरिबीको कमी होस्, अशिक्षा शिक्षाको कमीका कारणले। यस, ओके।
15-16 कटेपछि उनीहरूको बिहा गर्ने उमेर भयो भन्ने सोच्दा रहेछन्। उनीहरूको चाहिँ पहिल्यै बिहा गर्नुपर्छ, योसँग योसँग आफ्नो आफ्नोमा बिहा हुँदो रहेछ र उनीहरूको परिवारभित्र एउटा दुधको नाता मात्रै बाँड्दो रहेछन् धेरै जस्तो भनेको।
भनेको आफ्नै परिवारभित्र
अनि त्यहाँ चाहिँ बालविवाह हुन आँटेपछि चाहिँ कुनै कुनै बेला निवेदन पर्थ्यो। अब बोलाएर कुरा गर्दाखेरि अब अहिले बिहा नगर्ने भन्थे। अब उनीहरू भित्रभित्र गरे भने चाहिँ त्यो चाहिँ अहिले यसरी आएको छैन।
त्यो छैन। जस्तो असाब यहाँले यो कुरो भनिरहँदा नि हामीले के बुझौँ, यो बालविवाहको नकारात्मक प्रभाव चाहिँ बाहिर जसरी कम देखिए पनि भित्र रूपमा भयावह छ भनेर बुझौँ झापामा।
जस्तै निवेदन नपरेको मात्रै हो, पिछडिएका समुदायहरूमा यो भइरहेको छ।
भनेपछि भयावह स्थिति छ झापामा भनेर बुझौँ हामी, झापाको दक्षिणी क्षेत्रतिर।
तल्लो भेगतिर जस्तै अब माथि दक्षिणतिर।
ओके, अब एउटा कुरा नि, जस्तो यो बालविवाह जसको हामी कुराकानी गरिरहेको छौँ, यो बालविवाह चाहिँ सामाजिक रूपमा एउटा अपराध हो पनि भनिया छ, कानुनले त सोझै रोकी पनि दिएको छ होइन, 20 वर्ष उमेर नपुगी विवाह पनि गर्न पाइँदैन होइन, त्यसपछि चाहिँ गैर कानुनी भनिया छ, तर नेपाली समाजमा यो बालविवाह रोकिएको छैन।
हजुर,
समस्या कहाँ छ, के देख्नुहुन्छ यहाँ?
यो अहिले अभिभावकको भन्दा पनि बच्चाहरूकै समस्या हो। उनीहरूले चाहिँ अब जस्तै बाहिर बाहिर मन परापर गर्ने अनि अभिभावकलाई थाहा नपाई भागिदिने, अनि अब हाम्रोमा चाहिँ हरायो भनेर हुलिया निवेदन पर्छ।
भनेको एक्लै अर्कालाई मन पराउने। ओके,
बच्चा हराएपछि अब हामीले खोज तलास गर्छौँ, उनीहरूको सिडिआर हेर्छौँ, सिडिआर हेर्दा कुन ठाउँ बसेको लोकेसन हेर्छौँ, कहाँ बस्छौँ, कति मान्छेहरू भागेर गएको केटाकेटीहरू ल्याएर पनि आफ्नो आफ्नो अभिभावकलाई बुझाएको छ। अनि अभिभावकको सल्लाह बेगर भाग्नेलाई अनि उनीहरूलाई पछि तिमीहरूको जस्तै उमेर हद पुगेपछि बिहा गर्ने भन्ने सल्लाहले पनि गएका छन्। कति त फेरि पनि भागेका छन्, एक दुईपल्ट भागेकालाई पनि हामीले अभिभावकलाई बुझाएकै छ। कति ठाउँ
भनेको फेरि उनीहरू भाग्छन्, एक्लै अर्कालाई मन पराएपछि त्यो रोकिनेवाला छैन,
रोकिनेवाला छैन। र भागेर गइसकेपछि पनि हामीले ल्याएर कतिलाई सम्झाइ बुझाइ पनि गर्छौँ, कति सम्पर्कविहीन भएर बसिदिन्छन्। अनि अभिभावक पनि कति ठाउँ वाक्क भएर छोडिदिनुहुन्छ स्थिति छ।
छोडिदिनु पर्ने स्थिति छ। जस्तो अघि यहाँले भन्नुभयो नि, हामीसँग चाहिँ खासै उजुरी आउँदैन, बालविवाह परेको छैन भन्नुभएको छ होइन।
हजुर,
अब आए ठाउँमा त हामीले रोक्ने ठाउँमा तपाईँले रोक्नु भएको छ र बाहिर रूपमा चाहिँ नदेखे पनि भित्र रूपमा भयावह स्थिति छ भन्नुभएको छ। तपाईँसँग पछिल्लो समय यो झापामा चाहिँ बालविवाह सम्बन्धीको मुद्दाको सङ्ख्या कति छ, कतिवटा मुद्दाहरू त्यस्तो दर्ता भएको छन्, अभिलेख छ यहाँसँग?
अभिलेख छ, तर कस्तो भनेदेखि यो आभामा अहिले परेको छैन।
प्लिज प्लिज।
बालविवाह सम्बन्धी वर्षमा अहिलेसम्म परेको छैन।
भनेको चालु आर्थिक वर्ष 82-83 मा अहिलेसम्म परेको छैन। अरू योभन्दा अगाडि?
बालविवाह 81-82मा एउटा छ, अनि 80-81मा छैन।
भनेको 80-81 परेको छैन, तर विवाह त भयो नि।
निवेदन परेको छैन। विवाह त धेरै भएको सुनिन्छ, तर हाम्रोमा उजुरी परेको छैन।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? अब उजुरी पनि परेको छैन होइन, गैर कानुनी विवाह हो, समाजले अपराध भनेको छ, 30,000 रुपियाँ जरिमाना र 3 वर्ष कैद भनेको छ होइन।
हजुर, अब कुनै कुनै ठाउँ त्यस्तो
त्यति हुँदाहुँदै पनि अब उजुरी चाहिँ परेको छैन, तर कता कता भइरहेछ। यो कसरी हेर्नुहुन्छ यसलाई, यो घटना परिघटनालाई?
यो घटना यसरी बालविवाह त रोक्नै पर्छ। अब जनचेतनामूलक कार्यक्रम गरेर भए पनि अनि अभिभावकलाई अभिभावकमूलक कार्यक्रम पनि राख्नुपर्छ। कति अभिभावकहरूले त बुझ्नुभएको छ हाम्रो बच्चाहरू परिपक्व भएपछि बिहा गर्नुपर्छ भनेर, तर कति समस्या भनेको चाहिँ 18 वर्षदेखि उँधोकै छ। भाग्ने, उमेर नपुगिकन यसलाई रोक्नको लागि चाहिँ अब चेतनाकै कमी भन्नु पर्यो, शिक्षाको कमी भन्नु पर्यो,
भनेको सबभन्दा पहिला चाहिँ अभिभावकमा एउटा ज्ञान आउनु पर्यो, चेतना आउनु पर्यो कि
ज्ञान आउनु पर्यो। अनि अभिभावकले पनि बच्चाहरूलाई साथीको रूपमा हेर्नु पर्यो, आफ्ना कुराहरू सेयर गर्नु पर्यो, उनीहरूका कुराहरू पनि आफूले सेयर गरेर लिनु पर्यो बच्चाहरूलाई।
भनेको आफ्ना बच्चाहरूलाई। ओके,
अनि त्यो गर्दाखेरि उनीहरू साथी जस्तो भइदिन्छन् बच्चाहरू अभिभावकप्रति, आफ्ना कुराहरू खुलेर राख्छन्। ठिक छ, उनीहरूले कुनै बच्चाले कुनै केटा अथवा केटी मन पराउँछ भने पनि त्यसलाई अभिभावकले सम्झाउन सक्नु पर्यो। उमेरको हद तिमीहरूको यति हो, यो बेलासम्म तिमीहरू बिहा गर्नु हुँदैन, परिपक्व भएको हुँदैन, तिमीहरूसँग शिक्षा पनि योग्यता पनि आफू निर्भर पनि हुनुपर्छ, तब बिहा गर्नुपर्छ, परिपक्व भएर भन्ने कुरा हाम्रो।
भनेको सबै कुरामा परिपक्व भएर मात्र विवाह गर भन्ने कुरा यहाँको
तर कति ठाउँ भन्दा भन्दै पनि
अभिभावक मान्नेवाला छैन।
कति ठाउँ त अभिभावक पनि मान्दैनन्।
कतिको पहुँच छ कि कुनै पनि गाउँमा अथवा कुनै पनि सहरमा चाहिँ बालविवाह हुँदैछ, त्यो कसैले थाहा पायो भने त्यो गाउँको मान्छेहरूलाई या त्यहाँ त सरकारी गैर सरकारी सङ्घ संस्थाहरू थुप्रै हुन्छन्, बालविवाहको क्षेत्रमा काम गर्ने संस्थाहरू पनि हुन्छन्, उनीहरूको कतिको पहुँच छ तपाईँहरूसँग ताकि असाब यहाँ चाहिँ बालविवाह हुँदैछ, यहाँ यसो हुँदैछ, यहाँ उमेर नपुगी बिहा हुँदैछ भनेर यसो इन्फर्मेसन दिने अथवा तपाईँहरूसँग उनीहरूको पहुँच चाहिँ कस्तो छ?
हामीसँग हामीले जे काम बालविवाह होइन बालबालिका सम्बन्धी जुनसुकै कार्यक्रम गर्दा पनि हामी सङ्घ संस्थासँग समन्वय गर्दा सहकार्य गरेर अगाडि बढ्छौँ, गैर सरकारी सङ्घ संस्थाहरूसँग।
भनेको सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग। ओके,
अनि त्यो कहीँबाट हामीलाई त्यस्तो इन्फर्मेसन आयो भने हामी उहाँहरूसँग सहकार्य लिएर जान्छौँ, बुझ्छौँ, भयो हुन आँटेको छ भने रोक्छौँ पनि होइन। तर कति ठाउँ चाहिँ अब हामीले सूचना पायौँ अनि हामीले सोधखोज गर्न बोलाउँदाखेरि अभिभावकले गुपचुप राखेको कुरा पनि छ।
अहिलेसम्म कोही यस्तो अभिभावक तपाईँहरूसँग आउनु भएको छ कि असाब मेरो चाहिँ नानीहरूको बिहा गर्ने उमेर पुगेको छैन, उसले विवाह गर्यो, यो विवाह चाहिँ बदर गराइदिनु पर्यो, यो कानुन गैर कानुनी विवाह हो भनेर कोही अभिभावकहरू आउनुहुन्छ यहाँसँग?
आउनु भएको छ, आउनु भएको छ। कस्तो भने केटाकेटी मन पराबर उनीहरू थाहा नपाई अभिभावकले थाहा नदिकन स्कुल जान्छु कलेज जान्छु भनेर, जस्तै 18 वर्षदेखि उनीहरूले तलका स्कुल कलेज गएका हुन्छन्, आज भरे आउँदैनन् भोलि आउँदैनन्, अब खोज तलास गर्नु पर्यो। गर्दाखेरि उहाँहरू निवेदन दिनुहुन्छ, पहिला हामीलाई हरायो भनेर दिनुहुन्छ उहाँहरूले, मेरो बच्चा हरायो भनेर।
तपाईँले बच्चा हरायो भनेर दिनुहुन्छ उहाँले दिँदा? ओके।
अब हामीले अनुसन्धान गर्नु पर्यो, त्यो बच्चाको मोबाइल नम्बर मागेर त्यसको लोकेसन सिडिआर को कोसँग गफ गरेको छ, त्यो गफ गरेको आधारले पनि केटा अब जस्तै उसँग मिल्ने साथीलाई बोलाउने, केही बुझेको छ भनेर सोध्छौँ। अनि केटासँग फलाना उसको साथी हो जोसँग यताउता गए जस्तो लाग्छ भनेर कसैले सूचना दियो भने त्यो मोबाइलको सिडिआर हेरेपछि कोसँग बोलेको छ आउँछ। त्यही आधारले पनि हामीले धेरै ठाउँ फेला पारेर पनि ल्याएका छौँ, कति अभिभावकलाई पनि बुझाएको छौँ। नाबालक बिहा गरेर गएका खण्डमा दुवैजनालाई चाहिँ उमेर नपुगिकन अनि हामीले अभिभावकलाई बुझाएर दुवैजनालाई भन्दा पनि अब अभिभावकलाई बुझाइसकेपछि उनीहरूको पनि कस्तो भने के छ त अवस्था भनेर हामीले तारिकमा पनि राखिदिन्छौँ क्या अभिभावकसहित।
त्यसो यो भनेको उमेर नपुगी विवाह गरेकोमा। ओके, अभिभावकलाई बुझाइदिनुहुन्छ तपाईँहरू। भनेको उनीहरू बेला बेला उपस्थित आफै हुन्छन्।
बेला बेला आउनुहोस् किनभने कस्तो छ त भनेर बुझ्नको लागि। कतिजना आउनुहुन्छ, कतिजना मेरो समय छैन भन्नुहुन्छ, अहिले ठिकै छ भनेर फोन गर्नुहुन्छ कसैले।
त्यसो भए झापामा चाहिँ यो पछिल्लो समय कुनै उमेरमा भागेर बिहा गर्ने अथवा थोरै उमेरमा कमै उमेरमा चाहिँ भागेर बिहा गर्नेको चलन अलि अलि बढी छ, त्यो भन्न खोज्नु भयो?
अलिक बढी छ त्यसलाई चाहिँ हामीलाई पहिला सुरुमा आउँदाखेरि खोजी गरी पाऊँ भनेर आउँछ, यसलाई हामीले हुलियाको रूपमा गर्छौँ।
तर उनीहरूलाई चाहिँ कतिको थाहा हुन्छ मेरो छोरा या छोरीले विवाह गरिसक्यो भन्ने चाहिँ थाहा हुन्छ कि हुँदैन?
उनीहरूलाई कतिलाई थाहा हुन्छ, थाहा भए पनि ल्याइदिनु पर्यो, बोलाइदिनु पर्यो।
ओके।
अब चिनेको छैन जानेको छैन भन्ने अनि कतिलाई सम्झाइ बुझाइ गरेर बोलाउँदाखेरि आउनु पनि हुन्छ, कतिले लिएर पनि आउँछन्, हामी बिहा गरेर बस्छौँ पनि भन्छन्। बिहा गरेर बस्ने उनीहरूलाई त उनीहरूलाई काउन्सिलिङ गरेर उमेर नपुगी बिहा गर्नु हुँदैन भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर अभिभावकको जिम्मा लगाइन्छ। कुनै चाहिँ पटक पटक भागेको भनेर पनि आउँछन्।
जस्तै असाब एउटा मेरो जिज्ञासा यहाँलाई, कुनै पनि किशोर या किशोरीले होइन उनीहरूको उमेर पुगेको छैन, मानौ कि ऊ 30 वर्ष विवाह गर्ने उमेरमा छैन, प्रेमका कारण उमेर नपुगी उनीहरूले विवाह गरे भने या भागे भने बाउआमाले नचाहे पनि, बाउआमाले चाहिँ चाहँदैनन् तर उनीहरू दुईजनाले चाहिँ भागेर विवाह गरे, त्यो विवाहले कानुनी मान्यता पाउँछ कि पाउँदैन?
हजुर हजुर, त्यो विवाहले कानुनी मान्यता पाउँछ, पाउँछ।
पाउँछ, विवाह दर्ता हुन्छ?
बिहा दर्ता होइन, बिहा दर्ता हुँदैन, कानुनी सजाय चाहिँ उनीहरूले पाउँछन् नि त। उनीहरूले त बिहा दर्ता त त्यो त हुँदैन, त्यस्तो त उनीहरूले मन
ओके, भनेको उनीहरूको अभिभावकको मन्जुरी बिनाको विवाहलाई तपाईँहरू कानुनी मान्यता दिनुहुन्न।
उमेरै पुगेको छैन, कसरी दिने त तिनीहरूलाई?
तर त्यस्तो घटनाहरू त थुप्रै छन् नि त झापामा पनि होइन?
थुप्रै छन्, थुप्रै छन्, बाहिर नआएको मात्रै थुप्रै छन्।
के भन्नुहुन्छ उहाँहरू? अब उनीहरू जो किशोर किशोरी एकले अर्कालाई नछोड्ने, सँगै मर्ने बाँच्ने कसम खाइसकेको हुन्छ र विवाह गरिसकेका हुन्छ, तर त्यो विवाहलाई उसको अभिभावकले स्वीकार गर्दैन। त्यसपछिका घटनाहरू पनि यसो कल्पना गरौँ न, हुन्छ नि त केटाकेटीमै पनि अब यसै उसै भन्ने कतिले त होइन सुसाइडका घटनाहरू पनि आएका छन्। अब यस्तो परिस्थितिमा यो घटनाहरू आयो भने चाहिँ फेरि के गर्नुहुन्छ तपाईँहरू?
त्यस्तो आयो भने अब पहिलो कुरा त काउन्सिलिङको दुईको अब जस्तै अब हाम्रो त पहिलो सुरु भनेको एकदम शून्य सहनशीलतामा उनीहरूलाई काउन्सिलिङ गर्ने नै हुन्छ।
काउन्सिलिङले मात्रै हुन्छ र? ओके,
अब उनीहरूलाई सम्झाइ बुझाइ गर्ने, अब बिहा गर्ने नै हो भनेपछि तिमीहरूले 2 वर्ष 1 वर्ष 6 महिना बाँकी छ भन्ने।
चुप लाएर बस्छ, पछि तिमीहरूमै बिचमा बिहा हुने।
अनि 6 महिना पछाडि भनेको त जाँदै लाँदा जाँदै जाँदा उनीहरू आफ्नो आफ्नो बाटो गर्दै जान्छन्, कुनै आफ्नै बाटो मोडिन्छन् पनि, कुनै उमेर पुगेर बिहा पनि गर्छन्। अब फेरि पनि उनीहरू त्यसरी भाग्यो भने कति अभिभावकहरू आउँदैनन्। हामी
त्यो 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 गर्नु भएको छ यहाँहरूले? जस्तो उमेर नपुगी विवाह गरेका किशोर किशोरीलाई बोलाएर या अभिभावकको उसमा चाहिँ रोभरमा चाहिँ अब यो कम उमेरमा बिहा गर्नु नहुने रहेछ, अब पछि हामी उमेर पुगेर बिहा गर्नु भने त्यो घरतिर आफ्नो घरतिर जाने वातावरण बनाएको छ।
रोभरमा हजुर वातावरण धेरै धेरै झापा जिल्ला महिला सेलबाट चाहिँ हामीले यसरी खोज तलास गरेर केटाकेटी भेटायो भने पहिला त अब केटी हरायो भने केटीको निवेदन आउँछ, बुझ्दै जाँदा केटाकेटी सँगै बसेको हुन्छ, उनीहरूलाई फकाइ फकाइ बोलायो, दुइटैको अभिभावक बोलायो होइन, अभिभावकको सल्लाह अनुसार केही समयपछि बिहा गर्ने अथवा केही समय पर्खिने भनेर बुझाएर पठाएको हुन्छ। उहाँहरूलाई हामीले तारिकमा बोलाएको पनि छौँ अभिभावकसहित।
तारिकमा आउनुहुन्छ उहाँहरू?
अभिभावकसहित, किनभने अभिभावकले बोल्नुहुन्छ नि त, अब बच्चालाई त जहिले बोलाउने कुरा भएन, कतिको पढाइ हुन्छ। अनि अभिभावकलाई बोलाएर चाहिँ के छ तपाईँको बच्चाको अहिले अवस्था भन्दाखेरि अहिले ठिक छ, पढ्दैछन्, यस्तो गर्दैछन्, काम गर्दैछन् भन्नुहुन्छ उहाँहरूले।
राम्रै छ।
अब राम्रै भएर त भन्नुभयो होला नि अभिभावकसँग बुझेपछि त।
एउटा कुरा असर, जस्तो विवाह भन्ने कुरा त यो माटाको भात पकाइ मात्रै खेले जस्तो होइन होला, एउटा जीवन मरणको कुरा हो होइन। एकपल्ट विवाह हुन्छ मान्छेको, उनीहरू के भन्नुहुन्छ तपाईँहरू कम उमेरमा जसले विवाह गर्छ र तपाईँहरूको साथमा आउनुहुन्छ, अभिभावकले ल्याउँछन् या तपाईँहरू आफै ल्याउनुहुन्छ, उहाँहरूलाई सोद्धा किन बुझेरै बिहा गरेको भन्नुहुन्छ कि यो बाल विवाहको बारेमा नबुझेरै बिहा गरेको हुन्छ?
कतिलाई त सोद्धा कति वर्षमा बिहा गर्नुपर्छ छ थाहा छ नानी बाबुहरूलाई भनेर हामी सोध्छौँ, थाहा छ पनि भन्छन्, तर थाहा छ मात्रै 20 नेपालको कानुनमा 20 वर्ष पुगेर बिहा गर्नुपर्छ भन्ने उनीहरूलाई थाहा छ हामीलाई भन्छन्।
हो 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 ह भनेको कानुनी व्यवस्थामा 30 वर्ष बिहा गर्छु, 20 वर्ष भन्ने छ, 20 वर्ष, ओके।
अनि तिमीहरूको उमेर पुग्यो भनेर छैन, अब बिहा गर्दिन आँटे घरकोले अथवा आफ्नाले करकाप गर्दिन आँटे भन्ने कुराहरू पनि कति आउँछ,
भनेको आफूले जो केटासँग मन पराएको छ ऊ बाहेक अर्कोलाई बिहा गर्न खोजिदियो भने उसले आफ्नो केटासँग या आफ्नो केटीसँग विवाह गर्ने भयो,
अर्कोलाई दिन आँटे त्यसरी गरेको भन्दै आउँछन्। अभिभावक सोध्यो भने त्यो होइन, कुरा मात्रै राखेको, बिहा गर्ने कुरा भएको छैन भन्ने होइन, त्यस्तो पनि भएको छ। मैले आफूले मन पराएको केटा छोडेर अर्कोलाई दिन आँटेर अनि हामी भागेको भन्छन् कतिले, त्यस्तो पनि हुन्छ।
त्यस्तो पनि छ है। त्यस्तो घटना कति छ झापामा?
त्यो सब यो बालबालिकाहरू हराएकोमा यो साल पनि 4-5 वटा जस्तो हामीले उनीहरू केटा मन पराएर परेर गए, कुनै अब कहीँबाट लेबर काम गर्न आएको केटा छ भने अब उनीहरू मायाजालमा फसाएर पनि त्यस्तो पनि भइरहेछ।
त्यस्तो छ भनेको एउटा केटासँग प्रेममा फँसेको हुन्छ।
एउटा जस्तै वीरगन्जको केटाले एउटा मुस्लिमको छोरी, मुस्लिमले चाहिँ राजवंशीको छोरी होला सायद, बिहा गरेर भगाएर त्यहाँ लेबर काम गर्दोरहेछ, भागे, हुलिया दिए।
ओके।
हामीले खोज तलास गर्दाखेरि चाहिँ उसको ठेकदारसँग बुझ्दा हरेक सबैतिर बुझ्दाखेरि चाहिँ वीरगन्जको केटाले वीरगन्ज घर भएको केटाले लगो भन्ने भयो। अनि त्यो ठाउँ पनि हामीले उहाँहरूलाई पठायौँ, त्यहाँको प्रहरीसँग पनि समन्वय गरेर सबै विवरणहरू पठाइदियौँ। अनि त्यहाँ हामीले पनि महिला सेलसँग बुझेर उहाँहरूलाई बोलाएर त्यहाँ बुझिदिनु भन्दाखेरि केटाकेटी चाहिँ सम्पर्कमा आए, अहिले उनीहरू आउँछन्। मैले अब पहिलो सुरुमा त उनीहरू सम्पर्कमा ल्याउन त फकाइ फकाइ ल्याउनु पऱ्यो, किन तिमीहरू आऊ घर, नभाग, अन्यत्र नबस, भोलि कुनै घटना हुनसक्छ, आऊ भोलि तिमीहरू राम्रो, अब तिमीहरू मन परायो बिहा गरिदिन्छौँ भनेर पनि बोलाउनु पर्छ।
हो।
कहिलेकाहीँ डाँटेर पनि, आश्वासन देखाएर पनि, आश्वासन देखाएर बोलायो भने कतिजना त आउँछन्, कतिजना चाहिँ अब पढाइसकेको हुन्छ, अलिक अन्यत्र गएर बस्दिन्छन्, खोज्न पनि गाह्रो, यो क्वालिटीले हेर्न पनि गाह्रो हुन्छ हामीलाई अब इन्डिया गएर बस्दै पनि।
त्यति गर्दा चाहिँ आउँछन्
अनि एकजना चाहिँ सम्पर्कमा आयो भनेर अभिभावकले भर्खर भन्दैछन्, हामीले अब खोज्नु पर्दैन, आइसक्यो सम्पर्कमा।
भनेपछि हराएको मान्छे हो। जस्तो अब त्यो त कहिलेकाहीँ भेटघाटमा हुँदो रहेछ, कामको दौरानमा हुँदो रहेछ या अध्ययनको दौरानमा हुँदो रहेछ या वैदेशिक काहीँ पनि हुँदो रहेछ।
हजुर
यो अहिले त हामी एउटा प्रविधिको युगमा छौँ, हामी त प्रविधि खेलाउँछौँ होइन।
हजुर हजुर हजुर।
अहिले स्मार्ट मोबाइल प्रत्येकको हात हातमा छ। यो प्रविधिले चाहिँ यो बालविवाहमा कतिको असर पार्दो रहेछ, कतिको प्रभाव छ प्रविधिका कारण चाहिँ बालविवाह हुनुमा?
यो यसैले असर पारेको हो कि जस्तो पनि लाग्छ मलाई त अहिले।
भनेको प्रविधिका कारणले पनि।
प्रविधिको कारणले पनि कति नबुझेर, किनकि सही सही प्रयोग गर्न नजानेर, उनीहरूको उमेर पनि त भएको छैन नि यसलाई सही प्रयोग गर्नुपर्छ भन्ने।
ओके,
यो मोबाइल कति वर्षमा दिउँ भन्ने कुरा नि हामीलाई पनि थाहा छैन नि त, बच्चालाई कति वर्षमा हामीले मोबाइल खेलाउनु दिउँ त भन्ने कुरा हो।
मोबाइल खेलाउन दिउँ,
हामी त अहिले बच्चालाई त अगाडि राखेर भात खुवाउने उमेर, सुताएर भात खुवाउने बेलादेखि नै मोबाइल हेराएपछि मात्रै मेरो बच्चाले चाहिँ भात खाँदैछ भनेर भन्नु, तर त्यो होइन रहेछ।
मोबाइल बच्चाले भात खान्छ
किनकि मोबाइलदेखि टाढै राख्नुपर्छ सानो उमेरमा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ, मेरो बुझाइमा चाहिँ। अब जुन बेला उहाँहरूलाई मोबाइलको आवश्यक पर्छ, प्रविधिको आवश्यक पर्छ, त्यो बेला दिने हो।
भनेको प्रविधिले पनि कहिलेकाहीँ चाहिँ समस्या ल्याउँदो रहेछ। दिने
अनि के गर्न हुने के नहुने भन्ने कुरा त उनीहरूले पनि जान्नु पर्यो, आफूले पनि सिकाउनु पर्यो। अब कति कुरा स्कुलबाट पनि सिकेको हुन्छन्। कुनै कुनै कुराहरू चाहिँ अभिभावकले भनेको पनि नमान्ने बच्चाहरू पनि हुन्छन्, कुनै कुनै आफ्नो ट्र्याक छोडिसकेको हुन्छन्, कोही अब अभिभावकले भनेको नमान्ने लागु औषधमा लिप्त भएका हुन्छन्, कोही बाबुआमाको कारणले पनि यस्तो भएको हुन्छ, किनकि बाबुआमाको रात दिन घरमा झगडा हुन्छ, शान्ति छैन।
दुर्व्यसनमा फस्ने
अब त्यो बच्चाले त शान्ति खोज्छ नि त, त्यो उमेरको बच्चाले, जब कि 18 वर्षदेखि उँधोको बच्चाले त अब अलिअलि बुझ्न सान्ने बुझ्न भएको हुन्छ, उसले त शान्ति खोज्छ।
हो,
घरमा नि कोलाहल छ भने त्यो बच्चाले चाहिँ के सिकोस् त? अब उसको अर्कोतिर गई मोडिदिन्छ कि अब यो मोबाइलमा हेर्ने, अनि कुनै पनि एउटा आश्वासन देखायो भने त्यसको पछि लाग्ने, त्यो कारण पनि कति बच्चाहरूमा असर परेको हुन्छ अहिले।
उसको साइकोलोजी नै अर्को। ओके, तर एउटा कुरा चाहिँ के बुझौँ भने असाबले नै भन्दा पनि होइन, केटा र केटीले मन पराएर मात्र चाहिँ नहुँदो रहेछ जबसम्म आफ्नो अभिभावकले त्यो बिहालाई स्वीकार गर्दैन। यदि अभिभावकले स्वीकार गरेन भने त त्यो विवाह त बदर हुन सक्दो रहेछ नि।
हुँदै कानुनी रूपमा बदर हुन्छ, तर त्यसैलाई धुर्याएर गयो भने फेरि प्रहरी कार्यालयसम्म नआउँदा अब त्यो
तर त्यसपछिको सम्भावित घटनाको बारेमा चाहिँ अभिभावकले पनि गाह्रो चाहिँ हुँदो रहेछ भनेर बुझौँ।
अलिकति गाह्रो हुन्छ उनीहरूलाई। त्यो चाहिँ
अब एउटा कुरा नि, अघि यहाँले पनि भन्नुभयो, यो कहिलेकाहीँ चाहिँ जातको कुरा पनि हुँदो रहेछ। इन्टरकास्ट म्यारिज भयो भने एउटाले अर्कोलाई स्वीकार्ने, अर्कोले अर्को नस्वीकार्ने, यो एक खालको होइन कम्युनिटी, हामी त्यस्तो समाजमा पनि बसेका छौँ, देखाएको छौँ। अब यो परिवार पनि खुसी छैन, तर विवाह बदर गर्ने अवस्थामा अथवा घर फर्काउने अवस्थामा पनि उसको परिवार खुसी छैन। विवाह गर्यो त्यसमा पनि खुसी छैन। अब विवाह गरेर विवाह बदर गरौँ या केटालाई केटीको केटाकै घर, केटीलाई केटीकै घर लैजाउँ, त्यो अवस्था पनि छैन। यस्तो अवस्थामा त्यो परिवारले के गर्ने, कस्तो बुद्धिमत्ता अपनाउनुपर्छ? तपाईँको अध्ययनले के देखाउँछ? तपाईँ लामो समयदेखि महिला सेलमा बस्नु भएको छ, यस्ता इन्भेस्टिगेसनहरू गर्नुभएको छ, तपाईँको त्यो अनुसन्धानले, तपाईँको रिसर्चले के देखाउँछ? यस्तो परिवारले के गर्नुपर्छ?
यो अब केटाकेटी पनि छुट्टिन नमान्ने होइन, परिवारले पनि अब कुनै जातको कारणले, अब जात त के भन्नु, हाम्रो नेपालमा दुईवटा जात भनेर पहिला हामीले सुन्दै आएको पनि छ, छोरा मान्छे र छोरी मान्छे, यसैलाई मान्यता दिइरहेका छौँ।
छोरी मान्छे, ओके,
अब अहिलेको जमानामा जातपातको कुरा गर्ने पनि कति ठाउँमा त अहिले यही पनि भइरहेछ नि त, आफूलाई मन परेको छ भने भइरहेछ।
जातको आधारमै पनि हिंसा हुन्छ है,
किनकि हामी बोल्दा बोल्दै पनि, किनकि
तर त्यो त गैर कानुनी काम हो नि,
जात हाम्रो के अरे एउटै दुईवटा जात छ यति मात्रै भन्दा भन्दै बुझेको कारणले बुझेकै घरमा पनि यो भइरहेछ, तर बाहिर नआएको मात्रै हो हामीले।
त्यस्तो भइरहेछ। तर अघि मैले भने जस्तो दुवैजना उमेर नपुगेकाले पनि बिहा बदर हुन्छ। जसको किशोर किशोरीको विवाह गर्ने उमेर 20 वर्ष पुगेको छैन, तर दुईजनाले विवाह गरे भने त एउटा त कानुन रूपमा पनि बदर हुने भयो, दोस्रो उसको अभिभावकले चाहेन भने पनि बदर त हुने भयो, चाहेर पनि बदर हुने भयो होइन। तर कानुनले चाहिँ के भन्छ, ऊ मेरो घरको सदस्य पनि होइन पनि भन्छ। जब बिहा बदर गर्ने बेलामा अब त्यो बेला त्यो केटी कहाँ जाने? अब केटीले बिहा गरिसकेका हुन्छ,
हजुर,
कानुनले बिहा बदर गरिदिन्छ, उसको परिवारलाई यो मेरो घरको अब सदस्य हुँदै होइन, ऊ उसँग गइसक्यो भनिदिन्छ। त्यो बेला यो केटी के कता जाने? अब त्यता भागेर गयो भन्दा पनि परिवार पनि असन्तुष्ट हुन्छ। त्यो बेला केटीहरूले चाहिँ के गर्ने, कता जाने, के गर्ने त?
केटीहरूलाई अब परिवारले पनि मान्यता दिएन, त्यसलाई अलग गरिदियो।
बिहा पनि बदर गरिदियो।
अब छोरी मान्छेको घरमा माइती पक्षले पनि उसले राख्न चाहेन। अब यो बेला भनेको चाहिँ हामीले केटीहरूलाई लेडिजलाई सिपमूलक कार्य सिकाएर हुन्छ कि काहीँ सङ्घ संस्थासँग समन्वय गरेर, होइन हामी हाम्रोमा हामीले सङ्घ संस्थासँग अघि नै मैले भनिसकेँ, हामीले जुन कुरा जुन काममा अगाडि बढ्छौँ, बाहिरतिर जस्तै काममा अगाडि बढ्छौँ, जुनसुकै काम गर्दा पनि गैर कानुनी होस् हामीले सङ्घ संस्थासँग सहयोग लिएर मात्रै अगाडि बढ्छौँ।
भनेको तपाईँहरू आफ्नै सेल्टरबाट आफ्नो सुरक्षित राख्नुहुन्छ।
उहाँहरूलाई अब के गर्ने भने नगरपालिका भयो, अनि इलाका प्रहरी महिला सेल छ, हजुर हजुर,
प्रत्येक इलाका प्रहरी कार्यालयमा तपाईँहरूको महिला सेलहरू हुनुहुन्छ होइन, महिला शाखा हुन्छ पालिकामा, अथवा हाम्रो त महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय नै छ होइन, त्यसरी काम गर्नुहुन्छ।
मन्त्रालय छ। त्यसलाई चाहिँ अब कस्तो भनेदेखि अब पहिला भन्नुहुन्छ नराख्ने भने त्यसलाई चाहिँ कति कति ठाउँमा चाहिँ सिपमूलक कार्यक्रम सिकाएर, कुनै सङ्घ संस्थामा आबद्ध बनाएर होइन, जस्तै यहाँ पनि छ नि त झापामा पनि धेरै तालिम सिकाएर आत्मनिर्भर बनाएर कुनै गरेर अब बच्चा पेटमा आइसकेपछि त्यसले कता जाओस् त, बाउ त हो नि त्यो, अनि अब उमेर पुगेको छैन त्यो बेलासम्म आफ्नो आत्मनिर्भर बनाएर अनि कुनै सङ्घ संस्थामा लगेर राखेर जब उसको उमेर पुगेपछि उसले आफ्नो काम मान्यता पाउँछ नि त।
सिपमूलक तालिमहरू सिकाएर आत्मनिर्भर बनाउने हो। अह ओहो अह एउटा कुरा नि सब, तपाईँ त जिल्ला प्रहरी कार्यालय झापाको चाहिँ महिला तथा बालबालिका सेलको प्रमुख, यो बालबालिकाको क्षेत्रमा भनौँ या बालविवाहको क्षेत्रमा अथवा जुन समाजमा हुने नकारात्मक गतिविधिहरूको नियन्त्रणको लागि गर्न भनेर त थुप्रै सरकारी गैर सरकारी सङ्घ संस्थाहरू हुन्छन्।
हजुर हजुर हजुर
कहिले बालविवाहको क्षेत्रमा काम गर्छन्, कहिले तपाईँको दाइजोको क्षेत्रमा काम गर्छन् होइन। अहिले पनि तपाईँको दाइजोको न्युमा भन्नुहोस् होइन, धेरै धेरै यस्ता घटनाहरू त पीडित भइरहेको छ नि। त्यो काम गर्छु भन्ने सङ्घ संस्थाहरू तपाईँहरूसँग समन्वय गर्न कतिको आउँछन्? ती सङ्घ संस्थाले गरेको कामप्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? भनेको तपाईँहरू त एउटा सरकारको टुल्स हो होइन।
हजुर।
गैर सरकारी सङ्घ संस्थाले गरेको यो क्षेत्रमा लगाएको लगानी प्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुँदैन? तपाईँ एउटा सरकारीको प्रतिनिधि भएको नाताले मैले सोधेँ।
अब अहिलेको हकमा हामीलाई सहयोग गर्ने, नजिकबाट सहयोग गर्ने सङ्घ संस्थासँग म चाहिँ सन्तुष्ट छु, किनकि हामीलाई त हजुर हुन्छ, किनकि हामीलाई 12 बजे राति पनि आउँछ, कुनै एउटा महिलालाई राख्नुपर्ने हुन्छ, हाम्रो पुलिसको हिरासतमा राख्ने कुरा त भएन, कुनै सङ्घ संस्थामा राख्नु पर्यो, उसलाई महिला नै चाहियो त्यहाँ बस्ने ठाउँमा पनि।
ओके, तपाईँहरूसँग समन्वय हुन्छ? ओके।
अब फोन गरेर 12 बजे राति फोन गरेका छौँ, उहाँहरूको कर्मचारी कहीँ हुनुहुन्छ, अब त्यहाँ खाली छ, उहाँ अफिसमा हुनुहुन्न भने पनि उहाँहरूले कर्मचारीलाई ल्याइदिएर राखिदिएर अनि हाम्रो मान्छे पुर्याइदिन्छौँ त्यहाँ केही समयको लागि, एक दुई दिनको लागि उसलाई। अब
सरकारी र जुन एउटै उद्देश्यमा काम गर्न भनेर उभिया छ नि, एउटा सरकारी कार्यालय एउटा गैर सरकारी कार्यालय भनौँ, दातृ निकायबाट चलेका सङ्घ संस्थाहरू भनौँ न, उनीहरू र सरकारको एउटा अङ्गबिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्दो रहेछ यो समस्या न्यूनीकरणका लागि?
हजुर हजुर हजुर। यसको लागि त एकदम नङ मासु जस्तै हुनुपर्नेदेखि मैले त अहिले मैले यो सेलमा बसेर बुझ्दाखेरि, किनकि मलाई केही एउटा घटना आयो भने पनि कुनै कुराहरू चाहिँ हामीले पहिला संस्थाको मान्छे पनि बोलाउनु पर्ने हुन्छ क्या कहिलेकाहीँ त्यो बारेमा बुझ्नको लागि।
ओके ओके।
अनि हाम्रो पनि सिभिल प्रहरी बसेर हामी महिलाहरू बसेर उनीहरूलाई एकदम भन्दैछु त अघिदेखि उनीहरूलाई एकदम शून्य सहनशीलतामा उहाँहरूलाई झर्को नलाग्ने हिसाबले उहाँहरूका कुरा ध्यान दिएर बुझिदिएर हामीले सकेनौँ भने पनि उहाँहरूलाई होइन हाम्रो उसमा कति युनिफर्म लगाएपछि देख्नु बित्तिकै डराउँछ नि त कति बच्चाहरू त, हाम्रो सिभिलमै बसेर उहाँहरूको काउन्सिलिङ पनि गर्छौँ।
डराउँछन्। ओहो, भनेको त्यो जो किशोर किशोर छन् उनीहरूलाई चाहिँ आफूले आनन्द रूपमा सहज रूपमा समन्वय गरिदिनुहुन्छ तपाईँहरू होइन, त्यति गर्नुहुन्छ।
हजुर हजुर गर्छौँ।
एउटा कुरा नि, अहिले हामी त संहिताको अभ्यासमा छौँ होइन, मुलुक 7वटा प्रदेशमा छ। यो खास गरी चाहिँ मधेस प्रदेशमा चाहिँ तपाईँको यो शिक्षामा पहिलादेखि नै कमजोर थियो भनिन्छ। त्यहाँ एकपल्ट चाहिँ बेटी बचाऊ बेटी पढाऊ एउटा अभियान पनि त्यहाँ मुख्यमन्त्रीले चलाउनु भएको थियो। यो शिक्षामा कमजोर हुनुको पछाडिको कारण चाहिँ बालविवाह पनि हो भनेर एउटा अध्ययनले पनि त्यहाँ देखायो होइन। बालविवाहकै कारण बिचमा पढाइ छोड्ने त्यहाँ धेरै भएपछि चाहिँ यो बालविवाहले पढाइमा पनि समस्या भयो भनेर त्यहाँ चाहिँ त्यहाँको तत्कालीन सम्माननीय मुख्यमन्त्रीज्यूले चाहिँ बेटी पढाऊ बेटी बचाऊ भन्ने एउटा अभियान चलाउनु भनिन्छ। हाम्रो कोशी प्रदेश, त्यसमा पनि हामी झापामा बसेर कुरा गर्छौँ, जो चाहिँ हामी सुदूर पूर्वमा छौँ, ताकि हामी खुल्ला सिमाना 144.2 किलोमिटर खुल्ला बोर्डरमा छौँ।
हजुर।
यो झापामा चाहिँ यस्तो हालत देख्नु भएको छ, यो शिक्षाका कारणले चाहिँ बिचैमा पढाइ छोडेर बालविवाह गरिदिने, शिक्षामा परेको असरको बारेमा के भन्नुहुन्छ तपाईँ? के देख्नु भएको छ?
अब यता माथिल्लो भेगभन्दा पनि तल्लो भेग मैले देखेको अघि भने दक्षिणी गाविसतिर, जस्तै कुमारखोदको पनि गाउँ गाउँतिर अलि तल्लो, कचनकबल हल्दीबारी भन्दा पनि अझै तल उतातिर चाहिँ त्यस्तो लुकीछिपी भइरहेको छ।
झापाको दक्षिणी गाविसतिर क्षेत्र भनौँ न, पालिकाहरू, हजुर, कचन कबल, हल्दीबारी, अझै ओके। त्यसले गर्दा पढाइमा चाहिँ पुर्याएको छ।
त्यसले पढाइमा असर, उहाँ अब जस्तै छोरीहरू 4जना छन्, छोराहरू 5जना छन्, छोराहरूलाई प्रत्येकलाई स्कुल पढाइरहेको हुन्छ, छोरीलाई चाहिँ 2-4 क्लास पढाएर घरको काममा लगाएकै देखिरहेछौँ। अब उनीहरूलाई त्यो कस्तो भनेदेखि अभिभावकलाई चेतनाको कमी भन्दा पनि आफ्नो आर्थिक अवस्थाको पनि कमीले गर्दाखेरि अब कसैले बिहा गरौँ भनेपछि उनीहरू अब बरु मान्छे घटाएर बिहा गरौँतिर लागेको हो कि। तर अहिले त प्रत्येकलाई प्रत्येक वडा स्तरसम्म पनि हामीले कार्यक्रम गरेका छौँ, यसरी बालविवाह गर्नु हुँदैन, बिहाबारी 20 वर्ष पारी भनिरहेको सबैलाई भनिरहेका छौँ। भन्दा भन्दै पनि कति कुराहरू थाहा हुँदैन, टेर्नेवाला पनि हुनुहुन्न पनि थाहा पनि हुँदैन कति कुराहरू त।
टेर्नेवाला हुनुहुन्न। खास गरी यहाँले भन्नुभयो नि यो झापाको चाहिँ दक्षिणी क्षेत्रतिर चाहिँ यो समस्या छ भन्नुभयो। अघि अलिकति यहाँले कुरा पनि कोट्याउनु भयो कि मुस्लिम कम्युनिटीमा चाहिँ अलिक बढी यो समस्या छ भन्नुभयो यहाँले, होइन?
हजुर,
यसको दुष्प्रभाव चाहिँ खास गरी यो समस्या चाहिँ यो धनी वर्गमा छ या अलिक सामान्य अथवा कुन वर्गमा चाहिँ अलिक बढी छ यो?
अब त्यो वर्गभन्दा पनि धनी वर्गको कुरा बाहिर नआएको होला, गरिब वर्गको कुराहरू सानोतिनो कुरा बाहिर आउँछ, धनी वर्गको कुरा मान्छेको कुरा बाहिर आउँदैन, लुक गुपचुपै हुन्छ नि त्यो कुरा त।
बाहिर आबद्धी छ।
अब गरिबको कुराहरू चाहिँ बाहिर अलिक आइसकेको होला। अनि त्यो जस्तै बालविवाह गरेको त्यसको नतिजा त तत्कालै आउँछ नि त, किनकि 2-4 वर्ष पछाडि उनीहरू अब त्यही केटाले पनि उसलाई हेला गर्छ, खाना लाउन दिँदैन, अनि आउँछ मलाई श्रीमानले हेला गर्यो भनेर।
भनेको समग्रमा हेर्दा चाहिँ
त्यही हो नि त बालविवाहको। उनीहरूका छोराछोरी 4-5 वटा हुन्छन्, राम्रो हुँदैन।
भनेको घरबार त्यति राम्रो हुँदैन,
अनि श्रीमानले गर्ने, किनकि श्रीमानले त उनीहरूको त खोइ मुस्लिमहरूको त के भन्दा अब तलाक हुन्छ अरे, अनि यसो भन्दा कति निवेदन त्यसरी परेको छ। अहिले चाहिँ उमेर पुगेको, पहिला जुन बेला बिहा गर्दाको उमेर चाहिँ कम भएको हुन्छ नि त, चारवटा चारवटा छोराछोरी भएका हुन्छन्, खाना लाउन दिनु पर्यो, त्यो भएर थाहा पाउने।
पछि चाहिँ थाहा पाउने भयो। अब एउटा कुरा चाहिँ हामीले अघि सुरुमा कानुनका पनि कुराकानी चाहिँ गऱ्यौँ, होइन?
हजुर,
यो विवाह गर्नु चाहिँ नेपालको संविधान 2072 के भन्छ भने विवाह गर्नु भनेको चाहिँ प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो है भन्छ, तर 20 वर्ष पारी बिहेबारी भनेर एउटा स्लोगन पनि छ र सन् 2030 सम्ममा चाहिँ बालविवाह अन्त गर्ने सरकारको एउटा लक्ष्य पनि छ, होइन?
बारी बिहेबारी हजुर
यो विवाह गर्नु प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो, तर कम उमेरमा विवाह गर्नु गराउनु चाहिँ जीवन र लक्ष्यको बर्बादी गर्नु हो भन्ने पनि
सही हो।
भनिन्छ नि। तर ठ्याक्कै यो बुझ्ने मान्छेको सङ्ख्या चाहिँ एकातिर कानुनले भनेको कुरा पनि बुझ्यो, विवाह चाहिँ नैसर्गिक अधिकार भन्यो, तर 30 वर्ष 20 वर्ष कटेर पनि भन्छ। अब यता चाहिँ कम उमेरमा बिहा गर्नु गराउनु भने चाहिँ जीवनको बर्बाद पनि हो, उनीहरूको घरबार राम्रो चल्दैन, सबै कुरामा चाहिँ परिपक्व हुँदैन भन्नेमा बुझ्नेको सङ्ख्या कति छ झापामा?
मैले जान्दा चाहिँ अब 25% चाहिँ अझै पनि नबुझ्ने नै छन्।
भनेको कम उमेरमा गर्नुपर्ने बिहाको बारेमा 25%लाई थाहा छैन।
कम उमेरमा बिहा गर्नु हुँदैन भन्ने मान्छे चाहिँ अब 25% अझै पनि छन् कि जस्तो लाग्छ अझै पनि। र 75% चाहिँ अब बुझ्नु नै हुन्छ होला, पढेको छ
75ले कानुन पनि पढेका छन्, तर सामाजिक अपराधका रूपमा रहेको बाल विवाहको बारेमा पनि ज्ञान छ, तर उनीहरू त्यसलाई न्यूनीकरण गर्ने पक्षमा छैनन्।
ज्ञान छ। अब
किन कुरा त दुइटै बुझ्यो नि त, कम उमेरमा बिहा गर्नु पनि भएन, होइन?
कानुन
अब बिहा गर्नु चाहिँ फेरि मानिसको एउटा नैसर्गिक अधिकार पनि हो, कानुनले भन्छ त्यहाँ, होइन?
अधिकार हो, नैसर्गिक अधिकार हो, उमेर पुगेको हकमा भन्छ नि त त्यो त।
हकमा चाहिँ 20 वर्ष परि चाहिँ।
हजुर
त्यसो भए एउटा कुरा गरौँ न, अब यो महिला तथा बालबालिकाको अधिकारको क्षेत्रमा काम गर्ने थुप्रै अघि यहाँले अलिकति कुरा चाहिँ कोट्याउनु भएको छ, हामीसँग नङ मासुको सम्बन्ध छ, समन्वय हुन्छ, हामी सँगै काम गरिरहेको छौँ भन्नुहुन्छ, होइन?
हजुर।
यो महिला तथा बालबालिकाको अधिकारका लागि काम गर्न थुप्रै सरकारी गैर सरकारी संस्थाहरू छन्, उनीहरूले कसरी काम गरिरहेका छन्, तपाईँहरूसँग समन्वय छ कि छैन भन्दा अघि तपाईँले हामीसँग समन्वय हुन्छ भन्नुभयो। अब मलाई ठ्याक्कै एउटा कुरा भनिदिनुहोस्, उहाँहरूले गरेको कामप्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
अब हामीसँग नजिकबाट काम गर्ने सङ्घ संस्थाप्रति म चाहिँ फुल्ली नै सन्तुष्टि छु। जस्तै उदाहरणको लागि हजुर पाउँछौँ हामी।
परिणाम दिनुहुन्छ, उहाँको जुन काम गर्नुहुन्छ त्यो काममा रिजल्ट पाउनुहुन्छ यहाँहरूले?
जस्तै हराएर इन्डिया लगेको हुन्छ, दिल्ली बम्बे पुऱ्याएको हुन्छ नाबालकहरू होइन। अब सम्पर्क गर्दै जाँदाखेरि उनीहरूको उहाँ थाहा पाइन्छ ठेगाना। अब उद्धार त गर्नै पर्यो। उद्धार गर्दाखेरि पहिला सुरुमा त उहाँहरू अभिभावकहरू प्रहरी कार्यालयमा आउँछन्, जहाँ मेरो छोराछोरी हरायो खोजिदिउँ भन्ने मै आउँछन्। आइसकेपछि हामीले अब के गर्ने भन्दाखेरि हामीसँग भएको विवरणसहित सङ्घ संस्थालाई गुहार्ने हो। सङ्घ संस्थाले पनि उहाँको सङ्घ संस्थालाई फेरि हातमालो गर्नु पर्यो नि त, त्यो मान्छे त ल्याउनु पर्यो नि त।
भनेको तपाईँहरूको समन्वय चाहिँ हुँदो रहेछ, यता इन्डियामा होस् या नेपालमा होस्।
हुन्छ। जस्तै हामीले चाहिँ यहाँको संस्थालाई समन्वय गर्छौँ, उहाँहरूले उहाँकोमा गर्नुहुन्छ, अनि त्यसरी चाहिँ ल्याउने काम भइरहेछ नि त।
यही बालविवाहकै मुद्दामा चाहिँ नि यहाँहरूले विदेशबाट उद्धार गरेर ल्याउनु भएको के घटनाहरू छन्?
हजुर,
उद्धार गर्नु भएको छ, गरेर लिएर आउनु भएको छ यता?
मैले यहाँ डाटा राखेको छु कि त्यो अब बिहा ठ्याक्कै बालविवाह भनेर चाहिँ भन्ने कुरा हुँदैन। अब जस्तै छोडेर उनीहरू भागे केटाकेटी, अब केटा आयो केटीलाई उतै छोडिदियो, त्यस्तो पनि हुन्छ।
केटीलाई उतै छोडिदियो,
अब बिहा गरेको भन्दा पनि घुम्न गएको भन्ने कस्तो कुराको
त्यस्तो ल्याउनु भएको छ, उद्धार गरेर ल्याउनुहुन्छ यहाँहरूले?
त्यस्तो अब भयो भने त उद्धार गरेर हामी ल्याउँछौँ नि, हाम्रै पहलमा
त्यस्तो अभिलेख छ तपाईँहरूसँग? त्यस्तो डाटा अभिलेखहरू छ? यो भनेको जिल्ला प्रहरी कार्यालयले यो चाहिँ कोहीसँग कोही
जिल्ला प्रहरी कार्यालय। तर यहाँनिर मैले ल्याएको डाटामा चाहिँ विवाह गरेरै गएको भनेर उद्धार गरेर छैन।
छैन।
यहाँबाट केटा र केटी जान्छन्, केटो फर्केर आउँछ, केटी अलपत्र पर्छ,
जान्छन्। केटी त्यतै, केटा र केटी अब सीमा पारीसँगै गएका हुन् होइनन्, पछि पछि कुराहरू कति कुराहरू त उनीहरूले ढाँट्छन् नि त।
थाहा हुन्न। ओके,
अब अभिभावकले गर्दाखेरि पनि ढाँटेका होलान् उनीहरूले। यहाँनिर मेरोमा छ यो चालु आबामा चाहिँ हामीले उद्धार गरेका मान्छेहरू चाहिँ यहाँ बालिकाहरू 43 जना छन्, बालकहरू हजुर बालकहरू 13 जना छन् यहाँ।
भनेको यो चालु आर्थिक वर्षमा, चालु आर्थिक वर्ष भनेको 5 महिना मात्रै हुँदैछ।
तर बिहा गरेरै गएको भनेर चाहिँ होइन, केही केही होइन जस्तै केही न केही उद्देश्यले गएका हुन्छन्।
यिनीहरू कोही न कोहीसँग गएका हुन्छन्।
अब उहाँ जस्तै यहाँबाट त काम गर्न भनेर पढ्नु सढ्नु छैन, अब यहाँ घरमा त्यत्तिकै बसे अनि कसैको लैलैमा लागे 15-16 वर्षका मान्छेहरू अब पारी काम गर्न यताउता भनेर गए।
ए ओके, काम गर्न भनेर पनि जान्छन्,
उहाँ काम त यहाँ घरमा बसेर खाए जस्तो बुवा आमालाई दङ्गा जस्तो हुँदैन, उनीहरूले त्यहाँ दुःख पाउँछन्, दुःख हार गुहार उनीहरूले नै गर्छन् अभिभावकलाई।
हुँदैन।
अब गरिसकेपछि त उद्धार गर्नै पर्यो, गर्न परेपछि सङ्घ संस्था मार्फत यहाँ हाम्रोमा आउँछन्, यसरी यसरी उहाँलाई पत्र परेको छ भनेर हामी सङ्घ संस्थालाई भन्छौँ, हामीले गर्ने सहयोग उहाँहरूलाई गर्छौँ।
ओके, उताबाट पनि समन्वय गर्नुहुन्छ, यताबाट तपाईँहरूलाई समन्वय गरिदिनु भनेर उताको चाहिँ आउनु चाहिँ आउनु न, सीमा पारीका विदेशतिरबाट चाहिँ
हजुर आउनुहुन्छ, त्यही सङ्घ संस्था मार्फतै आउनुहुन्छ, तर त्यसरी हाम्रो जस्तो तरिकाले आउनु भएको छैन।
आउनुहुन्न है। ओके, त्यसो भए नि अब यो यहाँले एउटा डाटा चाहिँ यो प्रस्तुत गर्नुभएको छ, कति 43 जना भन्नुभएको छ चालु आर्थिक वर्षमा कुनै न कुनै कारणले विदेश पुगेर अलपत्र परेका,
हजुर हजुर जस्तै विदेश भन्नाले हाम्रो इन्डिया, हाम्रो बोर्डर क्रस, हजुर त्यसलाई विदेशै भन्छौँ।
बोर्डर पारी भनौँ न, हामी त विदेशै भन्छौँ नि त, इन्डिया त होइन, विदेश भन्छौँ।
हजुर
त्यहाँबाट तपाईँले कुनै न कुनै कारणले, चाहे बिहा गरेको कारणले होस्, चाहे रोजगारीको कारणले होस्, चाहे आफन्तसँग घुम्नै गएका कारणले हराएका अथवा अलपत्र परेका मान्छेलाई तपाईँले 43 जना त उद्धार गरेर ल्याइसक्नुभयो। अब एउटा कुरो मलाई भनिदिनु त, यो बाल विवाह, बालबालिकालाई बाल विवाह रोकथामका बारेमा जनचेतना जगाउने कुरामा चाहिँ हाम्रो समाज कतिको गम्भीर बनेको छ त?
त्यस्तो खास गम्भीर भन्दा पनि
जस्तो उनीहरू पनि हेर्नु न, यो 43 जना पनि कुरा बुझेर नबुझेर भारत पुगेका छन्। हो, यिनीहरूलाई त्यहाँ जानु हुँदैन, जाँदा यस्तो हुन्छ भन्ने होइन, त्यो त्यति गरेर जनचेतना दिनुपर्छ भन्ने सरकारी अथवा गैर सरकारी सङ्घ संस्थाहरू चाहिँ कति गम्भीर छन्, कति चाहिँ त्योतिर जवाबदेही भनेर बसेका छन्, त्यस्तो पाउनु भएको छ यहाँले?
हजुर अब सङ्घ संस्थाहरूले त जानु हुँदैन, गर्नु हुँदैन भनेर भन्नुहुन्छ, तर यहाँ त मैले देखेको त हाम्रै समाजले चाहिँ गयो यसो गरौँ न त यो कार्यक्रम भनेर आउनुहुन्न क्या। सङ्घ संस्थाले भन्छ अनि न यसरी गइरहेछन्, ल्याउनुपर्छ, यसो गर्नुपर्छ भनेर जस्तै समाजमा हुन्छ नि त, यति गयो भने जस्तै समाजबाट बाहिर निस्केपछि हल्ला हुन्छ भने जस्तो कुरा गर्नुहुन्छ क्या उहाँहरूले। केही काममा गएको जस्तै उहाँनिर गयो त्यसरी पनि ल्याउनु हुन्न नै, चाहिने त प्रहरी पनि चाहियो, सङ्घ संस्था पनि चाहियो नि त।
भनेको सुटुक्क गर्ने ल्याइहाल्ने, तर उहाँहरू हल्ला चाहिँ गरौँ भन्नुहुन्न होइन,
जस्तै त्यो नहोस् भन्नका लागि जनचेतनामूलक कार्यक्रम गरौँ न भनेर गाउँदेखि आउनु पर्यो नि त।
समाज मान्नेवाला छैन,
केही कार्यक्रम लिएर गऱ्यो भने उहाँहरू जागरुक हुनु पर्यो क्या, हामी त्यो भन्छौँ।
त्यो पनि देख्नुहुन्न।
कति अब कुनै कुनै ठाउँ कार्यक्रम गर्न गयो भने पनि
कहाँ निदाइरहेको छ त हाम्रो समाज त्यसो भए यस्तो आपराधिक कामहरूमा कहाँ निदाइरहेको छ? किनभने यो त यो बालविवाह अथवा समाजमा हुने नकारात्मक गतिविधि रोक्न त एउटा समाज, एउटा घर राम्रो बनाउनु, घर राम्रो भएपछि समाज राम्रो छ, समाज राम्रो भएपछि चाहिँ एउटा जिल्ला राम्रो छ, जिल्ला भएपछि प्रदेश, प्रदेश भएपछि राष्ट्र राम्रो हुने हो।
जस्तै हजुर जस्तै पहिलेको हकमा चाहिँ अहिले चाहिँ धेरै नै उहाँहरू पनि लागि पर्नु भएको चाहिँ हो। जस्तै अब कार्यक्रमहरू लिएर गएको ठाउँमा उहाँहरू पनि आउनुहुन्छ, कति सडक नाटकहरू पनि गरिन्छ होइन, यसरी यसरी अब उमेर नपुगी बिहा गर्दाखेरि चाहिँ यस्तो हुन्छ, यसरी यसरी जान्छन् लडाइँ फकाइमा कसैको लोभ लालचमा परेर भनेर अहिले चाहिँ कार्यक्रममा उहाँहरूले सहयोग गर्नुभएको छ। योभन्दा अगाडि चाहिँ अलिकति कमै हो कि जस्तो पनि लाग्यो मलाई। अहिले चाहिँ जस्तै उहाँहरूले त हामीलाई सहयोग गर्न भन्नाले कार्यक्रम गर्न गयौँ, उहाँहरूलाई अब सबैजना यसरी कार्यक्रम छ आउन चाहिँ आउनु नै हुन्छ, तर उहाँबाट कार्यक्रम गरौँ भनेर चाहिँ उही सङ्घ संस्था मार्फतै
चित्तबुझो तरिकाले सहयोग गर्नुहुन्न, जाने हो। उहाँहरू गार्जेनहरू चाहिँ कोही पनि गरौँ भनेर आफै चाहिँ आउनुहुन्न।
होइन होइन यता कता त आउनुहुन्छ नि, गरे कार्यक्रम गरौँ त भनेर गरौँ भनेर आउनुहुन्छ।
कहिलेकाहीँ गऱ्यो, कुनै सङ्घ संस्थाले गरिदियो भने आउनुहुन्छ,
तपाईँहरूले चाहिँ यस्तो कार्यक्रम चाहिँ कहिलेकाहीँ हामी अलिकति सदरमुकामतिर कार्यक्रम गऱ्यौँ भने उहाँहरू के भन्नुहुन्छ भने यो कार्यक्रम चाहिँ हाम्रो त्यो ठाउँ लिएर जाउँ न बालविवाह सम्बन्धी होइन भन्नुहुन्छ उहाँहरूले।
ओके, त्यति चाहिँ भन्नुहुन्छ। ओके,
अब कहिलेकाहीँ त अब हाम्रो पनि कार्यव्यस्तताले कारणले पनि नभ्याएको हुनसक्छ होइन। कार्यक्रम गरिदिन पर्छ भन्नु चाहिँ अलिकति थोरै भनेको चाहिँ जस्तै कार्यक्रम गर्न हामी कुमारखोज तल्लो भेगमा गयौँ, कार्यक्रम गर्न जाँदा त बजेटकै कुरा न हुन्छ।
अब एउटा कुरा नि हो,
त्यो कार्यक्रमलाई पनि पहिले सुरुमै माथिबाट बजेट छुटेर आओस् न।
होइन, ठ्याक्कै म त्यो विषयमा अहिले कुराकानी गर्छु, बजेट स्रोत साधनका बारेमा मैले कुराकानी गर्छु।
हजुर हजुर।
अब एउटा कुरा चाहिँ के हो भने हाम्रो पनि त्यही नै हो, छोरा या छोरी चाहिँ उमेर पुगेपछि होइन गर्ने त विवाह नै हो, बिहा त गरिदिनै पर्छ। यो छोरा छोरी विवाहका लागि शारीरिक अथवा मानसिक, आर्थिक लगायतका कुराहरूमा तयार छन् कि छैनन्, त्यो कुरामा कतिको परिपक्व छन्, उनीहरूले आफ्नो जीवनको लागि कस्ता योजना बनाएका छन् होइन, अनि यो उच्च तहसम्म अध्ययन कसरी गराउने भन्दा पनि हाम्रो समाज चाहिँ विवाह कहिले गरिदिने भन्नेमा अल्मलियो भनेर बुझौँ।
जस्तै समाजले चाहिँ के भनेदेखि तपाईँ हाम्रा छोराछोरी पढ्दै जान्छन्, अब जस्तै 20 वर्ष पारी भएपछि त हामीले पनि सोच्नुपर्छ बिहा गर्नुपर्छ भनेर।
ओके, ओ
पहिला सुरुमा सोध्ने हो बच्चाहरूलाई क्या, अथवा तिमीहरूको अब बिहा गर्ने उमेर हुँदैछ, के छ त कुरा, कति पढ्दै जाने हो कि बिहा गरेर पढ्ने हो कि अब पहिला पढिसकेर बिहा गर्ने हो कि भनेर सोध्नु चाहिँ पर्छ पहिला बच्चालाई। एक्कासी हामीले गएर कुरा छिनेर अनि बच्चालाई बिहा गर भन्दा चाहिँ हुँदैन।
भने पहिला उसको पनि राय चाहिँ लिनु पर्यो।
तिम्रो उसको राय लिनु पर्यो, ऊ सबै थोकमा परिपक्व भयो कि भएन, उसको मनस्थिति पनि परिपक्व हुनु पर्यो नि त बिहा गर्नलाई त।
सर्लक्क उमेर मात्रै बढेर त हुँदैन।
बढेर हुँदैन। उसको जस्तै मैले भोलि केही म माथि तलमाथि भयो मेरो जिन्दगीमा भने त मैले गरी खानुपर्छ भन्ने कुरा पनि उसलाई हिम्मत हुनु पर्यो क्या बिहा गर्ने उमेर भइसकेपछि। म चाहिँ त्योभन्दा चाहिँ पढ्नै पर्यो, पढ्नु त पर्यो नि, परिपक्व आत्मनिर्भर त हुनु पर्यो नि त।
हरेक कुरामा परिपक्व हुनु पर्यो भनेर बुझौँ न।
भोलि गएर 200 रुपियाँ पनि माग्नुपर्छ कोहीसँग, होइन नमाग्ने भन्ने कुरा होइन, हामी पनि अहिले आफै कमाए पनि श्रीमानसँग माग्छौँ।
माग्ने हो कि
त्यो त अलिकति कस्तो भने आफूले श्रीमानलाई गार्जन देखेको छ नि त, त्यो भएर आफूसँग टन्नै छ पैसा, कहीँ हिँड्ने बेलामा श्रीमानसँग किन माग्छु भने गार्जन हो नि त मेरो, त्यस्तो हुन्छ क्या।
हो।
अनि आफू पनि निर्भर चाहिँ हुनुपर्छ भन्ने कुरा हो,
आफू पनि निर्भर चाहिँ हुनु पर्यो, तर मसँग आश्रय चाहिँ त्यहाँ पनि छ है भने अथवा म त्यहाँ परनिर्भर हुनुपर्छ भन्ने पनि एउटा छ होइन?
होइन? त्यो चाहिँ कस्तो भने परिवारमा
होइन, गार्जेन भएर गार्जेनको दायित्व पुरा गर्छ भन्ने आत्मविश्वास तपाईँमा भयो नि त होइन, त्यो भएर माग्नुहुन्छ।
पुरा छ, तर म पनि त उहाँलाई सहयोग गर्छु नि त, म आत्मनिर्भर भएँ भने त उहाँलाई।
ओके हो। एउटा कुरा नि, यो कस्तो कस्तो भइरहेछ कि यो कानुनले एकातिर बग्यो, समाज अर्कोतिर बग्यो, तपाईँहरू त्यो बिचमा बसेर त्यसको समन्वयकारी भूमिका तपाईँहरूले निर्वाह गर्नुहुन्छ होइन?
हजुर
यो कानुन र समाज बाजिँदा चाहिँ यो बालविवाह नियन्त्रणमा कतिको चुनौती पुग्दो रहेछ, चुनौतीपूर्ण अवस्था कस्तो देख्नुहुन्छ यहाँ, कस्तो छ?
होइन, हामीले पनि सुन्यौँ कि बालविवाह गर्ने बिहा गर्ने उमेर चाहिँ अलिक धेरै भयो हो, अलिक 18 ल्याउनु पर्छ भन्ने कुरा।
एकपल्ट 18ले ल्याउनुपर्छ भन्ने पनि कुराकानी चलेको थियो,
18लाई त ल्याउने नि, त्यो बच्चा खोइ परिपक्व भएको त,
उमेरले मात्र त हुँदैन होला।
उमेरले मात्रै त हुँदैन नि त।
ओके,
उसले साँच्चै भनौँ भने उसले पढिसकेपछि कति वर्ष हुन्छ त नर्मल्ली भनौँ
अहिले तपाईँको
ब्याचलर सक्दा कतिको उमेर हुन्छ, अनि उसले एउटा काम पनि गर्नु पर्यो त्यो भन्ने।
अहिले त तपाईँको बोर्डिङ पढ्ने निजी स्कुल पढाउने हो, निजी स्कुल पढाउँदाखेरि तपाईँको 5 क्लासमा आइपुग्दाखेरि त झनै झनै हुन्छ, नर्सरी, केजी, केजी 1 अनि हुँदै हुँदै माथि आइपुग्दा त उसको त
अनि उसले पनि म भोलि यस आफू आत्मनिर्भर भएपछि यो गर्न सक्छु, मैले बुझेको कि 20 वर्ष पारी भइसक्दा मात्रै मैले अब के गर्ने के नगर्ने, म यो गर्छु यो गर्छु भन्ने मात्रै भएको हुन्छ क्या, गरेको त हुँदैन नि त।
त्यो नलेज उसँग हुन्छ।
20 वर्ष पारी भन्दा उसले एउटा काम पनि गरेको हुँदैन नि त। म चाहिँ अब यो पढेर यो काम गर्छु मात्रै भएको हुन्छ क्या उसलाई, उसको आफ्नो चाहिँ म यो ट्र्याकमा जान्छु है, अब यो पढ्न जान्छु भन्ने मात्रै भएको हुन्छ नि त। बिहा गर्ने फुल्ली उसको सपनै त पुरा भइसकेको हुँदैन नि त उसका।
त्यसो भए एउटा कुरा भनिदिनु, यो कानुनसँग समाज बाजिँदा चाहिँ नि, जसरी अहिले यसरी नै बाजेर बिहा भइरहेछ, कानुनले एकातिर भन्छ, हामीले अर्कोतिर बिहा गरिरहेको छौँ, अघि यहाँले पनि भन्नुभएको छ, धेरै अभिभावकले हामीलाई भन्नु छ भन्नु छ।
हजुर
यो कानुनसँग समाज बाजिँदा बालबालिकालाई भविष्यमा पर्ने असर अथवा उसले चाहिँ खेप्नुपर्ने मानसिक तनावहरू कस्ता कस्ता यहाँहरूले अध्ययन गर्नुभयो, कस्ता कस्ता पाउनुभयो?
धेरै भएको छन्।
तपाईँ थुप्रोसँग भिज्नु भएको छ तपाईँ।
मैले अघि नै भनिसकेँ, पहिलो कुरा त बालविवाह गरिसकेपछि 20 वर्षसम्ममा त उसका 2-3 वटा छोराछोरी भइसकेका हुन्छन्। त्यो कति कुरा थाहा नपाएको बालविवाहमा हामीलाई अब कानुनमा नआइपुगिकन जब 2-4 वटा बच्चा भइसकेका हुन्छन्, 22 वर्ष पुगेको हुँदाखेरि श्रीमानले वास्ता गर्न छोड्छ, श्रीमानलाई अब त्यो मन पर्दैन, उसले श्रीमानले बुझे पनि सब मन पर्न छोड्छ।
अलिक बुझ्छ उसले पनि। ओके,
अनि त्यो श्रीमतीलाई त समस्या आयो नि त, छोराछोरी 3टा हुन्छन्, अब उसले के गर्ने त? असर त त्यहाँ एकदम अहिले त एकदम बाहिरै निस्क्यो नि त बालविवाह गरेको असर,
भनेको बेलामा सोचिएन भने बुद्धि पुर्याएन भने भविष्यमा दुःख पाइन्छ।
दुःख पाइन्छ। अभिभावकको मात्रै कारणले भन्दा पनि अलिकति थोरै चेतना हुनैपर्छ जस्तो लाग्छ क्या अभिभावकलाई यो कुरा। जस्तै उनीहरू आफू खुसी भाग्यो,
अभिभावकले त नचाहेर पनि बाध्य छन् होला नि त कति त। अघि यहाँले भने जस्तो अब विवाह गरिहाल्छन्, फर्काएर ल्याउँ, त्यसपछिको सम्भावित दुर्घटना बारेमा सोच्नै पर्यो, अब फर्काएर नल्याउँ बालविवाह छ भनेपछि बाध्यमा होला नि त्यो परिवार त।
त्यो बाध्यता भएका मान्छेहरूले एक दुईपल्ट छुटाउन खोज्छ, अर्कोपल्टदेखि वास्तै गर्न छोड्दो रहेछन् क्या मैले बुझेअनुसारले। कति ठाउँ समस्या निम्ताउँछ।
त्यसले पनि समस्या निम्त्याउँछ। एउटा कुरा त्यसमा यो बालविवाह भएको घटना चाहिँ नि, जहाँ बालविवाह छ त्यो घटना चाहिँ प्रहरीसँग गयो भने बालकलाई नै प्रहरीले दोषी ठहर गर्ने एउटा चाहिँ नेपालको कानुन छ होइन?
अब उमेर होइन, उमेर दुइटैको नाबालक छ नि त, नाबालक छ नि त दुइटैले।
अनि केटो चाहिँ दोषी हुन्छ, किशोर दोषी हुन्छ?
होइन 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 हुँदैन।
किनकि नाबालक दुइटै नाबालक जस्तो भयो नि त।
दोषी को हो? तर हामीले बुझेअनुसार म गलत पनि हुन सक्छु होइन, यो खास गरी चाहिँ बालविवाहका घटना चाहिँ प्रहरीसँग गयो भने बालकलाई प्रहरीले दोषी ठहराउँछ, कानुन छ, त्यो कानुन मान्यता हुन्छ भनेर कहिलेकाहीँ बसहरू चलेको मैले सुन्छु कि।
बालबिच हजुर हजुर होइन, बालविजयमा उनीहरूलाई अब त्यही बालविजय अनुसार हुन्छ।
भनेको सजाय चाहिँ दुईजनालाई बराबर हुन्छ कि केटालाई बढी हुन्छ, किशोरलाई बढी हुन्छ कि किशोरीलाई बढी हुन्छ?
अहिले अब म महिलासँग बसेर बुझेअनुसारले अलिकति बढी चाहिँ केटालाई नै हुन्छ।
त्यो कानुन मान्य हुन्छ र असार?
कानुन मान्य नभए पनि उसलाई सुधार गृह बराबर सुधार गृहहरू राखिन्छ नि त।
किन अपराध त दुईजनाले बराबरै
उसलाई अलिकति उसलाई त हिरासतमा लगेर त उ गरिँदैन नि त, बालक सुधार गृहमा लगिन्छ नि त
बालक सुधार गृहमा राख्नुहुन्छ है, अनि किशोरी चाहिँ आफ्नो घर जान्छन्,
उसको अभिभावकले चाहेको खण्डमा।
त्यतिखेर त्यो किशोरलाई चाहिँ उसको अभिभावकले लान्छु भनेर पाउँछ कि पाउँदैन?
अब घटना हेरेर हुन्छ,
त्यो त केटालाई अन्याय भएन र भने, किनभने बराबर चाहिँ गल्ती गरिरहेको छ, कानुनले पनि त सजाय त बराबर दिनुपर्ने होला नि त।
बराबर दिनुपर्ने हो। तर अलिकति थोरै अब हेर्दाखेरि चाहिँ महिलालाई चाहिँ बालकलाई अलिकति संवेदनशीलको अवस्थाले गर्दाखेरि पनि अभिभावकले राख्न चाहे लान चाहे भने दिइन्छ।
यो कम उमेरमा विवाह गरिदिएपछि होइन, यो खास गरी तपाईँहरूसँग ठोकिन्छ यो विषय, सानैमा जानेर बुझेर नबुझेर बिहा गरे, बच्चा बच्ची जन्मियो होइन, त्यो बच्चा बच्ची जन्मेपछि त्यसको जन्मदर्ताको कुरा आउनसक्छ, भविष्यमा नागरिकताको कुरा आउनसक्छ।
हजुर
यो समस्या कस्तो छ झापामा?
छ, जम्मा दुईवटा कि तिनवटा आएको छ। एउटा बुधबारेको, एउटा जलथल
किन त्यो बेला त सक्षम नागरिक बनेकै हुँदैन त्यो।
हुँदैनन्, एउटा जलथल लगभग एकिन मलाई याद भएन। बुधबारे माइतीको भएको बहिनी, जस्तै उसको उमेर नपुगिकन कुनै केटासँग लभ पर्यो, परेपछि अब उसको शारीरिक सम्बन्ध भयो, बच्चा पेटमा आयो।
विवाह भयो, ओके,
बच्चा जन्मेको 3 महिना कि कति 6 महिना नभइकन केटा लापत्ता।
ओके,
अब अहिलेसम्म कहीँ छैन त्यो मान्छे। उनीले अब पछि आएर हाम्रोमा 2 वर्ष अगाडि कहिले श्रीमान खोजी गरी पाऊँ भनेर निवेदन हालिन्। श्रीमानको नाम थर थाहा छ, अरू केही थाहा छैन, ठेगाना कहाँ केही थाहा छैन।
यसो घर कहाँ के हो केही थाहा छैन,
निवेदन हालिन्। अब छोरी बढ्दै बढ्दै अहिले 17 वर्ष पुगिन्, उनको जन्मता भएको छैन, भएको छैन।
जन्म त भएको छैन, अब पछि फ्युचरमा नागरिकता नहोला
अनि उनी यहाँ आइन्। अब हुलिया त हामीलाई श्रीमान हराए खोजी गरी पाऊँ भनेर दिएको छ। अनि हामीले चाहिँ अब उसलाई जन्मदर्ता गराउनको लागि वडाले एउटा सिफारिस दिएर पठाएको रहेछ, उहाँहरूको हुलिया दिएको हो कि होइन हामीलाई पठाइपाऊँ भनेर। हामीले अनि यसरी यसरी हुलिया दिएको, उहाँको श्रीमानको थर ठेगाना यो भएको भनेर हुलिया दिएको हो, अहिले खोजी कार्य जारी छ भनेर पठाइदिउँ। लगभग त्यो मेचीनगरतिर जस्तो लाग्दैछ।
को घटना आउनसक्छ, त्यस्तो पनि घटना आउँछ।
हजुर हजुर, त्यस्तो पनि आउँछ। कति
भनेपछि अब हामीले ठ्याक्कै यो बसाइमा जति हामीले कुराकानी गरिरहेका छौँ नि, यो समग्र कुराकानीलाई एकै ठाउँ गाँठो पार्ने हो भने चाहिँ यो चलन चाहिँ कुसंस्कारै रहेछ हाम्रो समाजको, हामीले तोड्नै पर्ने भयो बालविवाह,
बालविवाह गर्ने कुसंस्कार एकदम गर्नै हुँदैन, गर्नै हुँदैन।
यसलाई हामीले तोड्नै पर्यो,
यो चाहिँ राज्यले पनि माथिबाट हेरिदियोस् कि बालविवाह सम्बन्धी धेरै जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँ बस्ती बस्तीमा जाओस् क्या, सहरमा होइन। जस्तो बिर्तामोडमा गर्नु पर्दैन क्या त, बिर्तामोडमा गर्नु पर्दैन, यहाँका मान्छेहरू धेरै बुझ्ने छन्।
लक्षित समुदायमा पुग्नु पर्यो।
अलिक तल गाउँमा तल्लो भेगमा छ नि जुन जुन ठाउँमा उहाँहरू बुझ्नुहुन्न, उहाँहरूलाई बुझाउनु पर्यो, माथिबाटै हेरिदियोस्।
तर हामी चाहिँ कस्तो समाजमा हुर्क्यौँ भने नि असाब, जब मेरो छोरी महिनावारी हुन्छ, महिनावारी भइसँगै मलाई लाग्छ मेरो छोरी ठुली भई, मेरो छोरी अब विवाह गर्न योग्य छ, म त्यो सम्झिन्छु र मैले विवाह गर्छु। तर हाम्रो समाजको यो गलत बुझाइले चाहिँ यसमा कस्तो सन्देश जान्छ, कस्तो असर पारिरहेछ?
होइन, यो समाजले बुझ्नै हुँदैन। 13 वर्षको उमेर, 13 वर्ष, हजुर
तर समाज त त्यस्तै छ नि, जब छोरी महिनावारी हुन्छन् कि उसले के बुझ्छ अरे, अब मेरो छोरी परिपक्व भई बिहा गर्नको लागि चाहिँ ठ्याक्क योग्य भई अब उसको विवाह गर्नुपर्छ भनेर बुझ्छ कि हाम्रो समाजले।
13 वर्षको उमेरमा त्यो बुझेको चाहिँ त्यो हो, त्यो चाहिँ अब त्यसरी बुझ्नु हुँदैन।
त्यो बुझेको त्यही हो नि यहाँले हेर्दा पनि।
किनकि 13 वर्षमा मिन्स हुन्छ, जब त्यति बेरसम्म उसले आमासँगै सुत्छन्, हजुरआमासँगै सुतेको हुन्छ नि त। अनि त्यत्रो वर्षको उमेरलाई पहिला पहिला त अब मिन्स भएपछि अर्काको घरमा लगेर राखिन्थ्यो। अहिले त्योसम्म त छैन नि त यहाँ हाम्रो ठाउँमा चाहिँ, किनकि आमासँग सुत्छ, आमासँगै सुत्छ
मर्यादित महिनावारीको अभियान चलिसकेको छ भनेर बुझौँ न हामीले, होइन?
अहिले भएको छ। अनि अहिले त आमासँग सुत्छ, उसलाई त त्यो बेला त एकदम सहयोगको खाँचो पर्छ नि त। उनी त शारीरिक रूपमा अलिकति थोरै अशक्त भएको हुन्छ नि त, उनलाई त स्वास्थ्य खानेकुरा खान दिनु पर्यो आफ्नो भएसम्मको।
यो सोचाइका कारणले चाहिँ नि यस्तो सोचेर बाल विवाहको सङ्ख्या बढ्ने सम्भावना कतिको हुन्छ?
यो सोचाइको कारणले मैले अघि भने नि बिर्तामोडको नहोला, अघि भने तल्लो भेगकै कुरा गरौँ, अलिकति दुर्गम छेउमा जहाँ त्यो हुन्छ हुन्छ।
तर कुनै कुनै दुर्गम क्षेत्रमा यो समस्या छ। अघि यहाँले छ्यासैवटा कुरा निकाल्नुभयो क्या, यो समयमा बिहा गरिहाल्ने, उमेरमा नपुगी बिहा गरिहाल्ने, पछि केटा कता बेपत्ता जाने, पेटमा बच्चा हुन्छ अनि आफ्नो लापत्ता हुने, पछि लफेडा हुन्छ, नागरिकता नहुने, स्कुल पढ्न नपाउने, जन्मदर्ता नहुने, यावत कुराहरू समस्या थुप्रै छन् भन्नुभएको छ यहाँले। यदि उमेर पुग्दासम्म केटाले वास्ता गरेन भने, कुनै केटीको विवाह गर्ने उमेर पुगेको छ तर त्यो केटीको चाहिँ कोही केटाले वास्ता गर्दैन के उसलाई, यो समस्या देख्ने प्रविधिले पनि हाम्रो अभिभावकहरूले सानैमा बिहा गर्ने परम्परा छ, स्वीकार्नुहुन्छ?
नस्वीकारौँ पनि कसरी, स्वीकारौँ पनि कसरी, त्यो चाहिँ अब मैले भने नि नबुझ्ने
देख्नुहुन्छ नि कहिलेकाहीँ उमेर चाहिँ पुगिसकेका हुन्छ तर केटा माग्न आएन अरे, अनि बरु सानैमा माग्न आएपछि सट्ट दिइहाल्ने, यो समस्या छ, देख्नु भएको छ नि।
दिइहाल्ने, घर गाउँमा बाउआमा सल्लाह गर्ने, बिहा गरिदिइहाल्ने। केटाले केटी नचिनेको पनि हुनसक्छ कति ठाउँ त।
भनेको
केटाले त्यो बिहा गर्ने केटाले बिहा गर्ने केटी पनि चिनेको हुँदैन कति ठाउँ त, नबुझ्ने जुन ठाउँ
चिनेको हुँदैन। ओके, तर बिहाको कुरा हुन्छ नि,
केटाले केटी पनि चिनेको हुँदैन, आमा बाउले बिहा गरिदिन्छन्। यो भनेको चाहिँ अलिक पछाडिको समाजमा पनि कमी, अशिक्षा।
एकदम चेतनाको कमी, अशिक्षा, बेरोजगार, गरिबी, यही कुराहरू त होला नि यससँग जोडिएका है।
हाम्रोमा धेरै जस्तो आएको भने त्यस्तो यस्तो आउँछ नि, सुन्नमा आएको चाहिँ अलिकति थोरै मुस्लिम समुदायको हो कि जस्तो लाग्छ।
मुस्लिम कम्युनिटीमा त्यस्तो छ।
हजुर,
ओके, अब राज्यले चाहिँ सन् 2030 सम्ममा चाहिँ बालविवाहलाई अन्त्य गर्ने भनेको छ, यो सम्भावना देख्नुहुन्छ? अहिलेसम्मको परिस्थिति हेर्दाखेरि सन् 2030 सम्ममा नेपालबाट बालविवाह चाहिँ अन्त्य हुन्छ लाग्छ यहाँलाई?
हामीले माथिदेखि तलसम्म सबै मिलेर हातमा हात मिलाएर अगाडि बढ्यौँ भने हुन्छ, गर्नुपर्छ।
सबैभन्दा बढी चाहिँ को मिल्नु पर्यो, को गम्भीर बन्नुपर्छ यो?
अभिभावक देख्छु म त, अभिभावकै हो।
सबैभन्दा पहिला अभिभावकको भूमिका हो।
माथि राज्यले पनि यसको लागि चाहिँ हेर्नु पर्यो, अनि अभिभावकै संवेदनशील हुनुपर्छ, गाउँ समाज पनि हुनु पर्यो।
राज्यले त महिला तथा बालबालिका मन्त्रालय नै खडा गरेको छ नि, राज्यले त हेरिरहेको होला त।
छ,
बालबालिका क्षेत्रमा राज्य कति गम्भीर छ? तपाईँ राज्यको एउटा अङ्ग पनि हो।
गम्भीर गम्भीर छ, गम्भीर छ। यो माथिदेखि तलसम्म सबैले मिल्नु पर्यो। अभिभावकलाई मात्रै दोष लगाएर गाउँ समाज पनि जुट्नु पर्यो नि त। अभिभावकले होइन मेरो नानी चाहिँ 22 वर्ष पुगेपछि बिहा गर्छु भन्छ, अभिभावकले उसको छोरी अब यस्तो बिहा गर्ने उमेर बितिसक्यो भन्छन्, 16-17 त बितेको हुँदैन नि त। कति ठाउँ त्यस्तो पनि सुन्न आएको छ नि त।
भनेको
उनीहरू अर्काको थोरै अर्काले केही भन्छ कि भन्नेमा पनि हुन्छन् क्या अभिभावक। आफू एकदम परिपक्व हुनु पर्यो अभिभावक पनि। म चाहिँ मैले योजना यो गरेको छु, मेरो बाबु चाहिँ नानी चाहिँ यति वर्षमा मात्रै बिहा गर्छु है म, किनकि त्यो बेलामा पढाइ सढाइ सबै सकेको हुन्छ, एउटा केही काममा लाग्छ, भोलि म नहुँदा पनि बाँच्न सक्छ भन्ने चाहिँ हुनुपर्छ। त्यति चाहिँ।
भनेको नि हसाब, यो बालविवाह अन्त्यको लागि चाहिँ चाहे सरकारी होस्, चाहे गैर सरकारी होस्, चाहे त्यसको अभिभावक होस्, चाहे समाज होस्, होइन, कसैको एक्लो प्रयासले मात्रै सम्भव चाहिँ रहेन रहेछ।
हजुर, हुँदैन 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 हुँदैन।
सबैजना एकै ठाउँमा
सबै झापामा भएका जति, जस्तै अहिले हामीले हेर्दा झापामा भएका सबै सङ्घ संस्था एकजुट हुनुपर्छ, गाउँ समाज वडा स्तरीयदेखि एकजुट हुनुपर्छ, टोल स्तरीयदेखि नै, अनि माथि हाम्रो माथिल्लो
के आह्वान गर्नुहुन्छ ती सङ्घ संस्थाहरूलाई, त्यो गार्जेनलाई तपाईँ के भन्नुहुन्छ?
सबै। म के भन्छु भनेदेखि सबै गार्जनहरूलाई आफ्नो बच्चा बिहेबारी 20 वर्ष पारी आफू आत्मनिर्भर बनाऊ।
त्यो त सरकारको स्लोगनै छ नि, 20 वर्ष विवाह बारी 20 वर्ष पारी भने त सन् 2030 सम्म छ।
त्यो छ, हाम्रो पनि त्यही हो, 20 वर्ष आत्मनिर्भर बनाऊ, परिपक्व बनाऊ। आफ्नो बलले मात्रै तागतले मात्रै होइन कि आफ्नो माइन्ड पनि आत्मनिर्भर बनाऊँ, म यो गर्न सक्छु है अब चाहिँ कन्फिडेन्स भन्ने हुनु पर्यो।
आफू कन्फिडेन्स हुँ पहिला, होइन?
सबै आमा बुवाहरूलाई म यही भन्न चाहन्छु,
आउनुहोस्, हात मिलाउनुहोस्।
हातमा साथमा साथ, हातमा हात हामी पनि छौँ उहाँहरूलाई सहयोग गरौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। मलाई मास्टर कन्ट्रोलबाट साथीहरूले समय सकिएको जानकारी गराउँदै हुनुहुन्छ। म ठ्याक्क हिँड्दा हिँड्दै एउटा जिज्ञासा चाहिँ मलाई राख्छु। नेपालको सन्दर्भमा यो मुलुकी अपराध संहिता 2074 मा चाहिँ विवाहको उपयुक्त उमेर 20 हुनुपर्ने भनेर तोकेको छ, होइन? र 20 वर्ष नपुगी बिहा गर्ने गराउने गरिएको खण्डमा चाहिँ एउटा कानुन बमोजिमको कारबाही भनेर पनि प्रत्यक्ष संविधानमा लेखेको छ र 30,000 रुपियाँ जरिमाना र 3 वर्ष कैद भन्ने एउटा, होइन, कानुनले प्रष्टसँग त्यहाँ किटाने गरेर चाहिँ लेखेको छ। तर यो कम उमेरमा यस्तो अवस्थामा पनि यो कम उमेरमा गरिने विवाहलाई चाहिँ अपराध हो, अपराध हामीले मान्यौँ भने, तर हाम्रो समाज परिस्थिति परिवेश अलिक फरक छ भन्यो भने गलत हुन्छ कि सही हुन्छ? कानुनले एउटा कुरा भनेको छ, होइन, तर हाम्रो समाज चाहिँ एउटा परिस्थितिमा एउटा परिवेश फरक फरक शैलीमा बगिरहेछ। त्यस्तो बेलामा चाहिँ हामीले यो कम उमेरमा गर्ने बिहालाई अपराध हो भन्यौँ भने, सामाजिक अपराध हो भन्यौँ भने सही हुन्छ कि गलत हुन्छ?
म त कानुनलाई नै मान्यता दिन्छु।
ओके, हस्, धन्यवाद। अब यो बाल विवाह सामाजिक र कानुनी अपराध हो, हामी सबैलाई थाहा छ, किनभने संविधानले पनि 20 वर्ष नपुगी विवाह गर्न दिँदैन, सोझै कानुनले भन्छ 30,000 रुपियाँ जरिमाना, 3 वर्ष कैद, होइन? यो तपाईँहरूलाई बढी थाहा हुन्छ। अब सबै मिलेर यसको समस्या समाधान गर्नुको विकल्प पनि छैन। स्वच्छ समाज निर्माणको लागि हामी एक हौँ, जरुर हौँ। हामी यति भन्छौँ, यहाँसम्म आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार दिनुभयो, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आएर चाहिँ यो बाल विवाहको विषयमा समाजमा देखिने नकारात्मक विषयवस्तुमा चाहिँ जुन विचार यहाँ राखिदिनु भएको छ, यो विचार अनि यो समयका लागि चाहिँ म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनको तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्छु।
हुन्छ, नमस्कार। म पनि जीविका झापा महिला सेलको तर्फबाट तपाईँलाई यहाँ बोलाइदिनु भएकोमा धन्यवाद प्रकट गर्न चाहन्छु।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर यो स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि जिल्ला प्रहरी कार्यालय झापाको महिला तथा बालबालिका सेलका प्रमुख साजना प्रसाई, प्रहरी सहायक निरीक्षक, सिधा भाषामा हामीले बुझ्दा अससा भन्छौँ हामी, उहाँप्रति हार्दिक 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 आभार प्रकट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि सम्मान र सेल्युट गर्दै फरक विषय र प्रसङ्गमा म उपस्थित हुने बाचाका साथ आजको कार्यक्रम सन्दर्भ विशेषको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।